बोले श्री सद्गुरुदेव भगवानको।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय।
अमेरिकामा पनि यो कार्य भइरहेको छ, लगायत अन्य 11वटा देशहरूमा पनि यो कार्यहरू भइरहेको छ। भुटानी समाज धेरै कष्ट गरेर, मेहनत गरेर, उद्यम गरेर, धेरै ठक्करहरू खाएर यो ठाउँमा आएर जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँलाई हरियाली बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ।
ओके, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले बेलडाङ्गीमा छु, बेलडाङ्गी क्याम्प टूमा छु र भिडियो पनि मैले एडिट गरिसकेँ र मामा मम्मीहरू चाहिँ गइसक्नु भएको थियो। मम्मी फेरि आउनुभयो यो सामानहरू भनेर। अब म ल्यापटप पनि बन्द गर्छु, एडिट गरेर मैले पोस्ट पनि गरिसकेको छु, हेर्नु होला भिडियो, हेर्नुभयो होला। र म निस्किन्छु। ल, हामी चाहिँ पुराणको मण्डपमा जाँदैछौँ। अहिले पानी परिरहेछ होइन, भोलिदेखि छ। भिडियो बनाउन कस्तो हुन्छ होइन, नो आइडिया। झरी यस्तो छ, पानी यसो पानी पसेछ। ल देखियो बल्ल, अलिअलि अझै देखेको छैन। बल्ल यस्तो छ, झरी चाहिँ मजाले परिरहेछ। हाम्रो उता सर्लाहीतिर परेको छैन भनेर अघि अङ्कलले भन्दै हुनुहुन्थ्यो, भाइले साथीहरूले भन्दै थिए होइन। म धेरै अगाडि छिटो छिटो हिँडे जस्तो छु। म आइ पनि सकेको छु मण्डप भएको ठाउँमा, इन्टरनेसनल डे केयर सेन्टर बेलडाङ्गी झापामा। यहाँ मम्मी यता आन्टी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यता दुध लिएर आउनुभयो रहेछ, हाम्रो घरमा पनि दुध लिएर आउनु हुँदो रहेछ उहाँ दाजुले। यहाँ चाहिँ यस्तो भइरहेछ, झरी भइरहेछ है, पानी परिरहेछ। भोलिदेखि विश्व शान्ति महा यज्ञ छ र सबैजना आउनु होला। भिडियो हेर्दै हुनुहुन्छ भने सुन्नु पनि होला यही भिडियो मार्फत। र यहाँ के गर्दै हुनुहुन्छ त? यहाँ बुबाले पनि, बुबा उता हुनुहुँदो रहेछ भित्र। अनि यहाँ सबैजना अब आफ्नो युवा शक्ति होइन, जनशक्ति खटिराख्नु भएको छ यहाँ सबैजना मजासँगले। हजुर, अनि यहाँ हाम्रो मामालाई पनि भेट भयो। मामा अघि नै आउनुभएको थियो, मेरो भिडियोको कामले गर्दाखेरि म आउन पाइनँ होइन मामा, क्षमा प्राप्ति माग्छु।
ल ठिकै छ, हजुरलाई त्यसको लागि क्षमा
मामाले मलाई प्रतीक्षा गर्नुभयो तर म आउन पाइनँ, यसको लागि चाहिँ म माफ मागेँ।
हाम्रो यो काम तीव्र गतिमा भइरहेछ, बर्खाको यम छ, पानीको एकदम चहलपहल बढिरहेछ दिनदिनै। कार्यक्रम एकदम व्यवस्थित साथले चाहिँ गरौँ भन्ने चाहिँ हाम्रो धारणा। त्यस कारणले गर्दा अब व्यवस्थित हुँदैछ, हुनेवाला छ, गराउँदैछौँ। ल हस् त।
नमस्कार, राधे राधे।
राधे राधे। अब धमाधम काम गर्दै हुनुहुँदो रहेछ, खट्दै हुनुहुँदो रहेछ होइन।
हजुर, हामी चाहिँ यहाँ हजुर पानी तिरेर त बर्बाद हुने भयो हाम्रो कार्यक्रम, त्यही भएर हामी सरसफाइ नाली सालीको व्यवस्था गर्दैछौँ।
हजुर हजुर, बर्खा। हजुर हजुर, यति भएपछि हजुर हजुर सहज भयो नि त, यति भएपछि पानीको निकास भयो, अब जाने ठाउँ भयो नि त, जम्ने भएन यहाँ।
हजुर,
ठिक छ।
अरू पनि नआउने, आज नआउने साथीभाइ सबैलाई यहाँ हामी आह्वान गर्छौँ।
हजुर हजुर हजुर
यो हाम्रो कार्यक्रम हो, सबैजना लागि परेर यसलाई सम्पन्न गर्नका लागि हामी विनम्र यो स्टेजबाट अनुरोध गर्छौँ, सबैजना आइदिनु होला।
हजुर हो नि। हजुर हजुर हजुर
यो हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि सहज मिलाइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ
हजुर
राख्दछु। धन्यवाद।
हजुर। कथा वाचन सुन्नु होला। अनि यहाँ हाम्रो हजुरलाई नमस्कार है त।
नमस्ते हजुर,
हजुर
शुभ कार्य गर्न खोजेको अलिकति अप्ठ्यारो बनाइदियो यहाँनिर पानी पर्दैन भित्र दुःख होला जस्तो भयो।
हजुर हजुर हजुर
र यसलाई हाम्रो यो भिडियो देख्ने साथीहरू सबै हाम्रो समाजहरू अझै आएर यहाँनिर थप सहयोग गरे हामीलाई अझै सहज हुन्थ्यो।
हजुर हजुर।
यहाँ चाहिँ मण्डपभित्र रातिको पानी पनि पसेछ र यहाँनिर सबैजना मिलेर बेलडाङ्गीवासीहरू मिलेर चाहिँ पानी भित्र नछिरोस् भनेर चाहिँ कुलो जस्तो गरी सबैतिरबाट घेरेर चाहिँ बाहिर निकाल्न लाग्नु भएको छ, यहाँ देख्न सकिन्छ। मेहनती चाहिँ बवाल हुनुहुन्छ है, बवाल। ए यतिको मेहनती त अनि झन् यहाँ हाम्रो बुबा, झन् मेरो बुबा जस्तै अनुभव हुन्छ।
1 केजी 1.5 केजी जति पिठो ल्याउनुपर्छ, कमिलाको पिठो।
बुबा पनि होइन, जेमा नि अब जानुहुन्छ नि यस्तो धर्म कर्ममा अगाडि नै बढ्नुहुन्छ।
त्यो स्टेसनरी पोका छन् माओवादीले।
ठ्याक्कै बुबाको याद आयो हाम्रो यहाँ बेलडाङ्गीको बुबालाई देख्दा चाहिँ। अहिले चाहिँ म यो तातो पानी पिउँदैछु हाम्रो यहाँ आमाले दिनुभएको होइन। र म जब हिजो आएँ र आज आएर यहाँको हाम्रो बेलडाङ्गी वासीहरूसँग भिजेपछि यस्तो अनुभव भयो कि मलाई पहिलेदेखिको नाता हुन्छ नि, मजालु दयालु, भगवान्सँग जसरी प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ त्यसै गरी मलाई होइन मिठो बोली होइन मजाले बोल्नुभयो होइन। जे होस् मलाई राति कहाँ सुत्यौ कता सुत्यौ होइन, सहज भयो के गर्यो भनेर भन्नुभएको थियो उता हजुरबुवाले। अनि आमा मम्मी आउनुभएको थियो ठ्याक्कै, अनि मम्मीले चाहिँ हाम्रोमा सुत्नु भएको हो, छोरीको बाबु हो भनेर भन्नुभयो। ओके, अनि हिजो भेटेर चाहिँ अनि आज भन्नुभएको हजुरबा चाहिँ उहाँ नै हो, आफन्तै पर्नुहुन्छ, भाउजूको हजुरबा नै पर्नुहुन्छ उहाँ चाहिँ। र अलमोस्ट हाम्रो यहाँ मण्डप पनि तयारी हुन हुन लागिसकेको छ। मैले पानी पनि पिएर सकिसकेको छ, तातो पानी। चाहिँ सबै प्रेमी भक्तजन र कथा सुन्न आउनुभएकोहरूलाई चाहिँ खाजा खाना अब के हुन्छ प्रसादको व्यवस्था यतापट्टिको कोठाभित्र गरिदिन्छ भने चाहिँ यतापट्टि चाहिँ हाम्रो गुरुबा होइन भजन मण्डली टोलीलाई चाहिँ यता गर्नुहुन्छ भनेर भन्नुभएको थियो उताको अघि हजुरबाले। यहाँ चाहिँ मम्मी हुनुहुन्छ हजुर, यहीँनिर चाहिँ होइन गुरुहरूलाई चाहिँ खुवाउने यहीँ भन्नुभएको थियो।
गुरुहरूलाई
ल मजा आएको छ। र हजुर उता भन्दै हुनुहुन्थ्यो हजुरबाले, हजुरबा नै पर्छ नि होइन?
उता चाहिँ भक्तजनहरूलाई।
हो, यसो यता बाहिर निस्किन्छु नि मम्मी। राधेश्याम।
राधेश्याम, राधेश्याम
हजुर
ठिक हुनुहुन्छ नि?
हजुर आरामै छु। अनि हजुर
यो पानी चाहिँ उता झर्ने बनाएको भए होइन भाइ।
ल भन्दै हुनुहुन्छ होइन, अब सिकाउँदै हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ। ओके, जस नेचरसँग चाहिँ अभियसली कनेक्ट भएर होइन, प्रकृतिसँग नजिक भएर बस्नलाई चाहिँ यो ठाउँ चाहिँ बबाल लाग्छ मलाई भन्नुपर्दाखेरि। म अलमोस्ट 4 वर्ष या 4 वर्ष अगाडि आउँदाखेरिदेखि नै मलाई चाहिँ यो ठाउँले मोहित बनाएको थियो होइन। बबाल बेलडाङ्गी चाहिँ मलाई बेस्ट लाग्छ, किनकि अलमोस्ट कङ्क्रिटको घरहरू त्यस्तो छैन, तर अलि भएको छ, त्यति पनि बबाल लाग्छ कि आनन्द। राति सुत्दाखेरि यस्तो आवाज आउँछ नि, यस्तोको आवाज आउँछ होइन, बेग्लै मजा आउने कि, बेग्लै अनुभूति। र मिल्यो भने चाहिँ म यहाँको डकुमेन्ट्री पनि बनाउँछु बेलडाङ्गीको होइन, बेलडाङ्गीको डकुमेन्ट्री पनि बनाउँछु, यहाँको कसरी चाहिँ जीविकोपार्जन गरिराख्नु भएको छ होइन, आय स्रोत के छ होइन, त्यो पनि भन्छु। र मेन फोकस चाहिँ अहिले यो हाम्रो विश्व शान्ति श्रीमद् भागवतलाई चाहिँ फोकस गरौँ। र ओके, यो पानीको निकासको लागि यो पानी अघि जमेको थियो, ठ्याक्कै यताबाट यो कुलो खनेको जस्तो गरेर चाहिँ उता लग्नु भएको छ निकासको लागि। राम्रो एकदम दामी गर्नुभएको छ र धेरै धेरै जोस जागर भएको हुनुहुन्छ, सानोदेखि ठुलो समयको यहाँ हाम्रो बेलडाङ्गीभित्र हुनेहरू होइन।
यहाँसम्म कि मसिनो बालक वृद्ध पनि जो हिँड्न सक्ने हुनुहुन्छ हजुरहरू सबैलाई आज यहाँ यज्ञ मण्डलमा निमन्त्रणाको साथसाथ बेलुका गुरुजनहरूको यहाँ आगमन हुँदैछ। उहाँहरूको स्वागतको लागि हजुरहरू सबै भेला भइदिनु होला, किनभने हाम्रो कर्तव्य हो कि आफूभन्दा ठुला मान्छेहरू, देवतुल्य मान्छेहरू आउँदाखेरि, गुरुजनहरू आउँदाखेरि हामी सबै एकत्रित भएर उहाँहरूलाई तल बजारबाट हाम्रो जो सशस्त्र प्रहरी बलको जो अफिस छ त्यसको तलतिर गेट बनिएको छ, त्यो चौरामा हामी सबै भेला हुनेछौँ। त्योभन्दा पूर्व हामी सबै यहाँ यज्ञ मण्डलमा इन्ट्रा परिसरमा हामी सबै भेला हौँ, किनकि यो हामी सबैको कार्यक्रम हो, हामी सबैको यो अनुष्ठान हो र सबैको कल्याण, सबैको सुख, सबैको चाहिँ उन्नतिको लागि, प्रगतिको लागि हामीले गरेको छौँ। र सबैलाई पानीले नरोकोस्, पानीले नरोकोस्, तुफानले नरोकोस्, बादलले नरोकोस्, एकदम हामी खोला नाला तर्दै आउने, हामी भुटाने हो, भुटानमा नि हामी जेठदेखि भदौसम्म खोलामा हिँड्थ्यौँ, पानीमा हिँड्थ्यौँ भने हजुरहरू सबैलाई म ओम सापकोटा, तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको बालक एकदम कोटी कोटी वन्दन गर्दै हजुरहरू सबैलाई निमन्त्रणा गर्छु। यसैलाई निमन्त्रणा सुनेर चाहिँ हजुरहरू यथाशीघ्र इन्ट्रा परिसरमा आफ्नो घरको कार्यहरूलाई निमित्त भएर भोजनहरू गरेर आनन्दको साथ आउनु हुन म सबैलाई अनुरोध गर्छु। जय जय श्री राधे, जय जय श्री श्याम। विश्व शान्ति महायज्ञको जय हो।
विश्व श्रीमद् भागवत महायज्ञ जस्तो गरिमाको कुरामा आएर भिडियो बनाउन पाउँदा खुसी भएको छु। र बेलडाङ्गी वासीहरूले चाहिँ लगाउनु भएको छ भुटनिज रिफ्युजी क्याम्पद्वारा। र मलाई यहाँ मम्मीले बोलाउनु भएको थियो, भिडियो बनाउनु पाउँदा रमाइलो लागिरहेछ। र अहिले म निस्केँ त्यहाँ मण्डपबाट र एकछिन अब दिउँसो हुन्छ या साँझमा हाम्रो गुरु आउनुहुन्छ, अब गुरु आउने क्रममै अब म त्यहाँ जान्छु होला। क्या चिसो लागिरहेछ, अलमोस्ट म पुग्न पुग्न पनि लागिसकेको छु यहाँ घरनिर। यताको दृश्य यस्तो बवाल छ है। आइ पनि सकेँ। सोल्टी ल ए लाइट बालौँ न, बलेन त। ओके बल्यो। कस्तो निन्द्रा लागेको जस्तो भएको, खाना खाएको थिएँ कि निन्द्रा लागेको छ र पानी चाहिँ मजाले परिरहेछ बबालै होइन। सो हाम्रो यो बेलडाङ्गीमा र म चाहिँ हाम्रो पुरानो हुने ठाउँमा जान्छु होइन, विश्व शान्ति सप्ताह हुने ठाउँमा। अब त्यहाँ गएर के भइरहेछ, पानी परिरहेछ, भिजाउँछ कि मलाई है, निस्किनु न त। के म घरबाट पनि निस्किसकेँ तर पानी जमिसकेछ है, यस्तो भइसकेछ है जमेर। र म अगाडि बढ्दैछु। मैले यो लुगालाई माथि सार्नु पर्थ्यो होला किनकि खत्तम हुन्छ नि त होइन। फेरि 1 2 3 स्कुल टाइममा धेरै पछि सारेको नि यसरी मैले, थाहा छ, धेरै पछि, धेरै पछि स्कुलको टाइमतिर हुन्छ नि, स्कुल जाने बेला टक्क पेन्ट हुन्थ्यो अनि पेन्टलाई यो माथि दोबार्यो र अनिखेर जान्थ्यो कि। र यहाँ पानी माटो उयो माटो हाल्नु भएको रहेछ, के गर्नु माटो हालेर नि ढिलो भएपछि। जम्प, वाउ, खोला तरेको भन्दा त कम फिल हुँदैन सानो चाहिँ के। खोइ त मामाहरू, मामा खोइ को हुनुहुँदो रहेछ हेरौँ न त्यहाँ। मामालाई पनि लिएर जानुपर्छ नत्र गइसक्नुपर्छ कि। मामा, मामा, मामा हुनुहुन्न माइजू? ए उतै ए दमक जानुभएको छ नि मम्मीहरूसँग?
मम्मी पनि जानुभयो?
अँ जानुभएको छ भन्दै हुनुहुन्थ्यो, जान्छु।
मम्मी एक्लै?
होइन खोइ को को हुनुहुन्थ्यो अरू पनि। त्यसो भए म उता जान्छु। झापाले बोलायो मलाई, झापाले बोलायो। मण्डपबाट आउनुभएको हजुरबा?
हजुर, मण्डपबाट एकछिन अब बिहानदेखि बिहान 6 बजीदेखि गाह्रो भयो, एकैछिन आराम लिउँ भनेर चाहिँ सोचाइ छ।
हजुर हजुर हजुर, आराम पनि गर्नु पर्यो, आफ्नो शरीरलाई पनि रेस्ट चाहियो।
हजुर, अब किनभने अलिक अशक्त र असहाय भइयो, एकछिन आराम गरेर मात्रै निक्लिन्छु भनेर।
हजुर हजुर हजुर, हुन्छ नि, एकछिन रेस्ट गर्नु हुन्छ।
हस् हस्, अब हुन्छ।
खानपिन भइसक्यो होइन हजुर? ए अब हुन्छ, हुन्छ हस्। ए यता रहेछ हजुरबाको घर चाहिँ। ओके, यहाँबाट भित्र भनेपछि यता कता हो? भोलि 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 या 3-4 दिन पछि म यो गाउँ पनि घुम्छु मजाले, अनि र देखाउने छु, बेग्लै मजा आउँछ।
ल म लगभग आइपुगेँ। गेट पनि पुरा चेन्ज भएछ। अब चाहिँ साँच्चीकै भगवानै भित्रिनु भएको जस्तो अनुभव लाग्यो मलाई होइन। विश्व शान्ति एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2082 2082 साल। धमाधम लिएर आउँदै हुनुहुन्छ, धमाधम काम भइरहेछ, मण्डपको काम। यहाँ डेक, स्पिकर अब इत्यादि हुन्छ नि, इन्स्ट्रुमेन्टहरू, अब चाहिने पर्ने कुराहरू अलमोस्ट सबै यहाँ आइसकेको छ र अब इन्स्ट्रुमेन्टहरू चाहिँ यहाँ फिट हुँदैछ। यहाँको दाजुहरूले सायद यो दमकबाटै आएको हुनुपर्छ मेरो विचारमा। ओके, त्यो कामहरू धमाधम भइरहेछ। मेबी आज साँझसम्म चाहिँ यो अलमोस्ट फिनिस हुन्छ, त्यसपछि फाइनल लुक त हामी हेर्ने नै छौँ होइन। सो कति एउटै खिच्नु होइन, सो एकछिन चाहिँ यसो यताउता हेर्छु, के सहयोग मैले मिल्ने गर्छु होइन, अनि बेलुकाको भिडियो बनाउँछु जस्तो लाग्यो। ओके।
गरिबको काहीँ उदाहरण, म दुखीको जीवनलाई यसो बाँच्ने प्रयास गरिदिनुहुन्छ कि भन्ने आशा लाग्यो सर।
हजुर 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 हजुर, निराश नहुनु, मन कमजोर नगर्नु, भगवान् यहीँनिर चिन्ने नै कोही व्यक्तिहरू हुनुहुन्छ भने बाहिर हुनुभएको होइन, उहाँहरूले चाहनुहुन्छ भने अब अनुहार हेर्दा त ठ्याक्कै चिन्नुहुन्छ नि त, पहिलाका साथीहरू होइन, दाइ दाइ भन्नुहुन्थ्यो होला हजुरलाई, भाइ भन्नुहुन्थ्यो होला, अङ्कल भन्नुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो होइन, सम्बोधन गर्नुहुन्थ्यो।
धन्यवाद मेरो सर।
उहाँहरूले देख्नुभयो भने चाहिँ मेरो के भन्नु, म कस्तो भइसक्यो म हजुरको कुरा सुनेर। जो सहयोग गर्नु, फोन गर्नु, चिन्नुहुन्छ भने फोन गर्नु, कि के छ बुबा, के छ अङ्कल, के छ दाई, के छ भाइ भनेर फोन गर्नु, यति मात्र भन्नुभयो भने खुसी हुन्छ र आफ्नो तर्फबाट कति हजुरले सक्नुहुन्छ होइन। बुबालाई चाहिँ अलि असजिलो छ भन्नुभयो, अब के उयो
मुटुको रोग अनि त्यो पथरिया अपरेसन गर्नुपर्ने, प्रेसर र सुगर घटेपछि त्यसको लागि अब हप्तामा एकचोटि त म धाउनुपर्छ, खर्च हुँदैन।
हजुर हजुर अनि त्यसले हजुर हजुर, अनि पुग्दैन नि, महँगो रहेछ, महँगै छ।
7 दिन बसेर आएँ हिजो अस्ति, 4-5 दिन, 5 दिन भयो आज म आएको हस्पिटलबाट।
हजुर हजुर हजुर
अनि यसो खुट्टा सधाउनुको लागि यता गएको।
हजुर हजुर हजुर, निराश नबन्नु होइन। अब बुनु रहेछन्, बुनुले हेर्छन् बिस्तारै, अब भगवान्हरूले पनि हेर्नुहुन्छ होइन।
हजुर
भगवान् भनेकै सहयोगी मनहरू त हुन् नि होइन र?
हजुर सर।
हो हुन्छ नि, कसैले अब सहयोग गर्नुभयो भने म केही इन्फर्म गर्छु र यहाँ आएरै भेट्नुभयो भने हजुरलाई भेटेरै होइन, हजुरलाई सहयोग गर्नुभयो भने झन् झन् मलाई खुसी लाग्छ त्यो चाहिँ एकदम। विश्व भनेपछि हामी विश्वकर्मा पर्नुभयो।
विश्वकर्मा।
हजुर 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 हजुर, ए हुन्छ।
हजुर, म सुन्छु। हजुर
हजुरलाई अब म सकेसम्म म हाल्छु होइन, त्यो को कोले हेर्नुहुन्छ, हेर्नुभएकोहरूले अब आएर भेट्नु होला, सक्नुहुन्न भने उहाँलाई सहयोग गर्नु होला, यही भिडियो मार्फत म भन्छु।
हजुर सर।
म चाहिँ यहाँनिर महायज्ञ लागिरहेको छ, विश्व शान्ति भागवत गीता महायज्ञ यो हाम्रो बेलडाङ्गीमा लागिरहेछ र 11वटा देशमा रहनुभएको भुटनिज रिफ्युजीहरूले चाहिँ सहयोग गरेर चाहिँ यहाँनिर भइरहेको रहेछ यो महायज्ञ। र ओहायो युएसको ओहायो भन्ने ठाउँमा पनि भइरहेछ र हजुरहरूको कोही कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो बुवालाई चाहिँ सहयोग गर्नुहोला, धर्म कमाउनु होला भन्छु है म चाहिँ, सक्नुहुन्छ भने।
धन्यवाद सर, धेरै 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 धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद सरलाई।
हजुर हुन्छ हुन्छ, म फेरि पनि आउँछु, हजुरको घरमा आउँछु, म प्रयास गर्छु, आउँछु बुबा।
धन्यवाद।
खाना खाएर आइसकेपछि चाहिँ अहिले सबै मजाले होइन कलशहरू साइड साइडमा यहाँ राखिसक्नु भएछ।
यो गुरु सतासीको हो, यो सतासी सबै सतासी हामी
र दामी कुन गुरु यो? नन्दकिशोर गुरु
पानी पर्छ त्यहाँ, अहिले दामी बनाएको छ।
हो। ल जाऊँ न त।
मुक्तिनाथको त्यो छैन घर के अरे घुम्ने हो, त्यस्तो भी बनाएको छ नि अहिले।
हो ल, हामी सिधै जान्छौँ भित्रको दृश्य क्याप्चर गर्न।
जानु
के छ कसो छ होइन। अहिले हेर्दा चाहिँ सब क्लिन भइसकेछ, मजाले देख्न सकिन्छ। घाम लागिरहेछ, यहाँ माथि छ घाम यति नै।
यो पानीको पनि भोलिदेखि क्लिन हुन्छ।
हाम्रो डिजे सिजे सब रेडी भइसक्यो।
हजुर नमस्कार बुवा, आर्मी हुनुहुन्छ? ए
यो पुराणको गुरुजी आउनु हुँदैछ होइन?
हजुर, बाङ्गेबाट लिएर आउँछौँ होइन हामी।
भुटानदेखिको नेपाल आएर नेपालबाट अमेरिका गएको।
ए यो मन त मेरो नेपाली हो भन्नेमा?
यो मन त मेरो नेपाली छ नि मुभी हो, त्यो सबै रिफ्युजीकै सबै डकुमेन्ट्री टाइप चाहिँ बनाएको हो क्या, डकुमेन्ट्री नै भनौँ न होइन। भुटानदेखिको नेपालमा आएर नेपालबाट अमेरिका गएको, स्ट्रगल गरेको पेजहरू देखाएको, तर माईमा बसेको चाहिँ त्यो चाहिँ देखाएको।
हजुर माई खोलानिर तपाईँले भन्नुभएको थियो नि खतरा स्ट्रगल गर्नुभएको भनेर, खोला छेउमा खोलाले बगायो होइन।
यो हाम्रो अहिलेको यो सिएमसी हाम्रो अफिस जे हुन्छ मिटिङ सिटिङ,
सिएमसी भन्नाले
यो हाम्रो अफिस हो त,
यो हाम्रो क्याम्प म्यानेजमेन्ट कम्युनिटी यहाँको।
ए क्याम्प म्यानेजमेन्ट कम्युनिटी।
अहिले चाहिँ एसएमसी
हजुर हजुर, के हो सिएससी?
सिडब्लुडी हो, क्याम्प वाच टिम भन्ने।
हजुर,
यहाँनिर ड्रग्स खाने छ होइन, रक्सी खाएर हल्ला गर्ने झगडा गर्नेलाई यहाँ ल्याउँछ।
ए गर्नेहरूलाई चाहिँ यहाँनिर काउन्सिलिङ गर्नेहरू हो क्या?
यहाँनिर काउन्सिलिङ गर्ने ठाउँ।
काउन्सिलिङ गर्ने, मानेन भने
मान्यो भने पर जिम्मा दिन्छ,
पर यहाँबाट।
जिम्मा दिने पुलिसमा।
पर काठमाडौँमा, त्यहाँबाट दमक ठुल्ठुलो केसहरू उनीहरूले ह्यान्डल नगर्ने।
ठिक छ, दामी हो। दमक पुग्छ केसहरू। ल गुरुजीहरू आइसक्नु भएको रहेछ। हामी चाहिँ हिँडेर आउँदाखेरि टाइम लाग्यो होइन, उताबाट आउँदै हुनुहुन्छ सबै हाम्रो स्वयं कतिजना गुरुजीहरू हुनुहुन्छ र पञ्चेबाजा सहितको स्वागत भइरहेको छ मजासँगले।
सबै दिदीबहिनी आउनु अगाडि भगवान्को नाममा। यस्तो गर्नु, तपाईँहरू आधी यता आउनु, आधी यता। होइन होइन, आधी गुरुजी यता अहिले फोटो खिच्ने होइन, गुरुजनहरू बिचमा हिँड्नुहुन्छ तपाईँहरूलाई। हुन्छ, यति ठिक छ, ठिक छ, ठिक छ।
पुत्रास्यो यत्र पितरो भवन्ति
अदितिर्गौरदितिमदितिर्माता सपुता सपुत्रः विश्वे देवा अदिति।
श्री पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको, आनन्दको, युगल सरकार श्री राधा सर्वेश्वर भगवानको, शालिग्राम भगवानको, तुलसी महारानीको, काली गण्डकी मैयाको, मुक्तिनाथ भगवानको, दामोदर कुण्डको, श्री लक्ष्मीनारायण भगवानको, त्रिशूली मैयाको, त्रिशूली मैयाको, सप्तकोशी मैयाको, कौशिकी मैयाको, माई भगवतीको, आजको आनन्दको, सुनकोश भगवतीको, मानस भगवतीको, श्री जल्डाका माईको, तुर्सा भगवतीको, आजको आनन्दको जय जय श्री राधे। अब हामीहरू गुरुजनहरू धेरै टाढाबाट यात्रा गरेर आउनु भएको छ, बाटो पनि त्यस्तो छ। आज गन्तव्यमा गुरुजनहरू आज विश्राम गर्नुहुन्छ। हामी सबैले एकताल मजाले राधे राधे भन्ने मैले भनेपछि विश्राम गर्नुहुन्छ। भोलि 1 बजीबाट नित्य हामीहरूले दिव्य ज्ञानहरू लिनेछौँ र 8 बजीबाट भरे एनाउन्समेन्ट पनि हुन्छ। श्री परम पूज्य प्रदीप वशिष्ठजीद्वारा भागवतको दिव्य पाठ हुन्छ 11:45 बजीसम्म। सबैले भागवतको पाठ सुन्नुहोला। भागवतको पाठले हाम्रो जीवनमा भएका सम्पूर्ण क्लेशहरू, कल्मषापहम भनेको छ, सम्पूर्ण त्यो क्लेश, दुःख, दर्द, पीडा त्यसलाई सम्पूर्ण क्लिन गरेर एकदम सरसफाइ गरेर भगवानको कृपा भयो भने हुनसक्छ आगोको भागवत हामी भुटानमै भेटेर लाउन सक्छौँ। हाम्रो राष्ट्रको कुनै महान नदीको किनारमा चाहिँ स्वामीजीहरूलाई लगेर लाउन सक्छौँ। यो कामना गर्दै सबैले यो हाम्रो घरको काम हो, घरको अनुष्ठान भएको कारणले गर्दा हजुरहरू सबैले, म एउटा दास, तपाईँहरूको भाइ, तपाईँहरूको छोरो होइन, तपाईँको भतिजो अगाडि उभ्याउनु भएको छ, तपाईँहरू सबैले हुनुहुन्छ र म छु र यो हामी सबै मिलेर यो कार्यक्रम गर्न सफल भयौँ। हजुरहरू सबैले हातमा हात, काँधमा काँध, साथमा साथ दिएर कहिले भोकै नै हुनुपर्छ, कहिले सुत्न पनि पाइँदैन। यो अनुष्ठान हो, त्यत्तिकै कृपा गर्नुहुन्न, विद्वान पुरुषहरूको कृपा हुँदैन। बिना महत्पाद रजोभिषेक भनेर यस्ता महापुरुषहरूको चरणको जो धुलो यदि हाम्रो शिरमा जहिलेसम्म पर्दैन, जति वैभव कमाए पनि एक दिन त्यो वैभवले त्यो व्यक्तिलाई रुलाएको हुन्छ। र हामी हाँसौँ रमाउँ यो दिव्य उत्सवमा। हामी सबैलाई जहाँ जहाँ नै पुग्नु भएको छैन, जसले सुन्नु भएको छैन, जसले बुझ्नु भएको छैन, उहाँहरू सबै परम पूज्य माता पिता दाजुभाइ दिदीबहिनी छर छिमेकी विश्वमा छरेर रहनुहुने सम्पूर्ण भुटनिज परिवार, हामी एक परिवार हौँ। हामी भुटनिज भन्ने नाममा जाति धर्म पन्थ परम्परा भन्दा नि माथि उठिन्छ। राष्ट्र धर्म सर्वोपरि हो र यी नानीहरूले नि केही सिक्छन्। र सबैलाई म प्रार्थना गर्न चाहन्छु, गुरुजनहरू एकदम थकित भएर आउनु भएको छ, आज एकदम आनन्द लिनुहुन्छ, उहाँहरूले रेस्ट गर्नुहुन्छ। बेलुकाको सन्ध्या बन्दनको पनि समय भइरहेको छ। र हामीहरूले धर्म गर्नको मतलब यो होइन कि जबरजस्ती हामीहरूले त्यो अतिक्रमण गर्ने, किनभने उहाँहरूको पनि दिनचर्या हुन्छ, त्यसको बिचमा मिलाएर हामीहरूलाई कृपा छाया वर्षाउनु भएको छ। यो हाम्रो अहो सौभाग्य हो। र भुटानीको इतिहासमा, भुटनिजहरूको इतिहासमा र रिफ्युजीहरूको दुनियाँको इतिहासमा सायद यस्तो कार्यक्रम एकैचोटि हुँदै छैन। एकैचोटि 11वटा देशमा हुँदैछ। जुन जुन राष्ट्रले हामीहरूलाई चाहिँ जीवनमा आश्रय दियो, ती सबै राष्ट्रहरूलाई हामीहरूले चाहिँ सम्बोधन गर्नेछौँ, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नेछौँ। त हृदयमा सदा प्रेम उहाँहरूको लागि र समर्पणको भाव हाम्रो मनमा रहनेछ। त्यसैको साथसाथमा हामीहरूले केही राजनीतिक व्यक्तित्वहरूलाई पनि हामीहरूले सूचना दिएको छौँ, आमन्त्रण गरेको छौँ र यी सबै सबै कुराहरूलाई हामी नित्य गर्दै जानेछौँ। र आजलाई यो मेरो बाणीलाई उनै भगवान् लक्ष्मीनारायण युगल सरकारको चरणमा अर्पण गर्दै हामी भोलिदेखि नित्य यसरी नै मिल्नेछौँ, रमाउनेछौँ, हाँस्नेछौँ, भगवान्को नाम गाउनेछौँ। सबै कुरो भुलिएर जीवनमा के के गऱ्यौँ अहिलेसम्म, 33 साल चाहिँ भयो केही मिलेन, तर यो 7 दिनमा हामीले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ। त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। मबाट व्यवहारमा बाणीमा धेरै कुद्नुपर्ने हुन्छ, कतिपय कर्कश चिजहरू नै निक्लिँदो होला, त्यसलाई छोडेर त्यो त्याज्य मानेर, जस्तै मकै छोडाउँदा खोसेला फ्याँक्छौँ, धान कुट्दा भुस फ्याँक्छौँ, फलहरू ल्याएर आउँदा बाहिरको त्यो छिल्का फ्याँक्छौँ भनेदेखि त्यो मेरो असमझदारीमा भएका ती कतिपय कटु शब्दहरू हुन् होला, काम लाउँदा रिसाउनु पनि पर्दो रहेछ होइन, र कतिपय त्यो चिजहरूलाई सबैलाई भुलेर तपाईँहरूको भाइ छोरालाई आशीर्वाद दिँदै यो कार्यलाई भव्य, सभ्य र दिव्य बनाऊ। धर्म भनेको दर्शनको विषय हो, यसलाई प्रदर्शन हामीहरूले गर्ने पनि छैनौँ र यसलाई दिव्य दर्शन गर्दै हामी आफ्नो जीवनलाई धन्य बनाउँदै कि हाम्रो देश, राष्ट्र र समाजको लागि जसले आफ्नो जीवन कुर्बानी दियो, जीवन बलिदान दियो, त्यस्ता महापुरुषहरूलाई पनि हामी यहाँबाट नित्य 108 दीप प्रज्वलन गरेर यहाँ दुईटा बर दुईटा पिपल हुनुहुन्छ, दुई रूपमा भगवान शिव हुनुहुन्छ, वैष्णवाधिपति भनेदेखि साक्षात् लक्ष्मीनारायण भगवान पनि विराजमान हुनुहुन्छ। उहाँहरूको शरणमा 108 दीपक हामी प्रत्येक दिन प्रज्वलित गर्छौँ, उहाँहरूलाई याद गर्छौँ, भगवानको नाम लिन्छौँ र हामी आनन्द लिन्छौँ भन्दै मेरो बाणीलाई उनै प्रभुको चरणमा अर्पित गर्दै हजुरहरू सबैलाई एकताल राधे राधेको ध्वनि लाग्नुपर्छ। जय जय श्री राधे। बोलिए सद्गुरुदेव भगवानको गुरुजनहरू आउनु भएको छ, जयकाराको सेवाको कोही कमी नहोस् नि, कोही कमी हजुरहरूले एकदम कमी छोड्नुहुन्न भन्दै हामी हाम्रो गङ्गा दिदी कहाँ हुनुहुन्छ?
जय।
गङ्गा दिदी यहाँबाट हाम्रो पण्डा हुनुहुन्छ। हाम्रो परम्परामा पण्डाको परम्परा छ। वृन्दावन जाँदा एउटा आउँछ भने अब तपाईँले त्यो कुटीसम्म पुर्याउनु पर्यो हामीलाई। र हामी सबै कीर्तन गर्दै कीर्तन गर्दै जानेछौँ। बाजा यहीँ बजिरहन्छ, हामी आउन्जेल बाजा एकदम देवी देवतालाई पनि चाहियो क्या अलिकति। गदगद छौँ, अति हर्षित छौँ। र यो हाम्रो यो यस्तो जमिन जहाँ जो हर कोही आउनै चाहँदैन भने यस्तो जग्गालाई पनि पवित्र बनाइदिनु भएको छ। र आशीर्वचनको रूपमा हामी सम्पूर्ण भुटनिज परिवारको साथसाथ सम्पूर्ण विश्वमा भएका मानवहरूलाई दुई शब्द स्वामीजीको मुखारविन्दबाट हामी आशीर्वचन लिनेछौँ। जय जय श्री राधे।
ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परात्पर सर्वेश्वर भगवान अखिल कोटि ब्रह्माण्ड नायक श्री श्याम सुन्दर प्रभु, जसको गुणानुवाद गर्नको लागि हामीहरू यहाँ तयारी गरिरहेका छौँ भोलिदेखि। यहाँ साह्रै आज यो स्थलमा आएर र यो यज्ञमा सहभागी हुन पाउँदा पहिले त आफू म धेरै हर्षित छु, किनभने यो समाजका साथीहरू, मित्रहरू, भाइहरू या अनेक प्रकारका सम्बन्धमा हामी पारिवारिक सम्बन्धमा धेरै प्रकारले त्यो गाँसिएर यसको हामीले जान्दा र बुझ्दादेखि यो समाजको स्थिति, रीति, अवस्था, व्यवस्था सबैलाई देख्दै देख्दै यो अवस्थासम्म हामी आइपुगेका छौँ। र आज त्यो भगवान्ले यो यहाँको सेवाको एउटा सत्कार्यलाई आफूलाई पनि त्यसको पात्र बनाउनको लागि केही न केही सुम्पिनु भएको छ। त्यसको लागि यो समाज र भगवान्प्रति पनि कृतज्ञता म आफै पनि ज्ञापन गर्दछु। र जहाँ जहाँ पनि हजुरहरू जो जो पनि हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ र यो विभिन्न देशहरूमा यी कार्यक्रमहरू एकै समयमा एउटै उसमा कति 11वटा राष्ट्रमा यो सञ्चालित भइरहेको छ।
11वटा
यो अत्यन्त दिव्य र अति नै ओजपूर्ण र यो धैर्य नभइकन, गाम्भीर्य नभइकन, साहस नभइकन यति ठुलो कार्यलाई सञ्चालन गर्न सम्भव हुँदैन र ईश्वर कृपा नभइकन त कतै हुँदै हुँदैन। जसरी शास्त्रले के भन्छ भने यथा केकेन चक्रेण नरथस्य गतिर्भवेत् तथा पुरुषकारेण विना दैवं न सिद्ध्यति। केवल हामीले हाम्रो पुरुषार्थले मात्रै कुनै कार्य गर्छौँ भने त्यो सिद्ध हुँदैन। त्यसको लागि परमात्माको कृपा रूपी छाया पनि आवश्यक छ। अनि बल्ल ठुल्ठुला कार्यहरू पनि सहजै सम्पन्न हुने गर्छन्। जसरी भगवान श्रीकृष्णको अलिकति सहायताले पाण्डवहरूले जो कौरवहरूबाट पराजित भएका थिए, जहाँ गए त्यहाँ पराजित भइरहेका थिए, ती पाण्डवहरू विश्वविजयी भएर आए। त्यो किन भन्दाखेरि पहिले आफ्नो पुरुषार्थमा मात्रै थिए, त्यो भएर पराजित भएका थिए। भगवानको कृपा, आश्रय, अनुग्रह मिल्ने बित्तिकै उनीहरू दिग्विजयी भए, देवताहरूलाई जित्ने भए, त्यति सामर्थ्य आयो। त्यो भएर यो जो कार्य हुँदैछ पक्कै पनि भगवानको ठुलो अनुग्रह। हजुर हाम्रा जो पूर्वजहरू हुनुहुन्थ्यो उहाँहरूले गरेको तपस्या, साधना, बलिदान, त्याग, उहाँहरूले कै कै दिनसम्म बिताएको जो भोकै पानीको भरमा बिताएको जीवनका ती दिनहरू हुन्, त्यसको आज फलस्वरूप जो यो क्षण आएको छ, भगवत कृपा अनुग्रह भएको छ। यो कार्य अवश्य पनि एकदम राम्रोसँगले सबैतिर पूर्ण हुनेछ र भगवानले यस्तो अनुग्रह गर्नुहुनेछ। अस्तु, अब धेरै लामो केही नभनिकन जहाँ जहाँ जो जो पनि हुनुहुन्छ, जसरी कार्यहरू यो भइरहेका छन्, यी कार्यहरू राम्रासँगले सम्पन्न हुन् भगवानसँग प्रार्थना गर्दै आफ्नो वाणीलाई विराम दिन्छु। फेरि जो शेष चर्चाहरू भोलिबाट हामी श्रवण गर्नेछौँ। जय श्रीमन्नारायण, श्री राधारमण भगवानको।
अब हामी दुई शब्द श्री आचार्य प्रदीप वशिष्ठजीद्वारा पनि हामी श्रवण गर्नेछौँ। म अलिकति यो माइक अलिकति यस्तो भएकोले भोलिको व्यवस्थित।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सद्गुरुदेव भगवानको सबै कुरा त भर्खरै गुरुदेवका मुखारविन्दबाट निश्रित अमृतमय यो वाणीमा हजुरहरूले श्रवण गरिसक्नु भएको छ। यति भन्न चाहन्छु, धेरै ठुलो हजुरहरूले लक्ष्य लिनुभएको छ। यो सुन्दर सङ्कल्पलाई हजुरहरूले अङ्गीकार गर्नुभएको छ। यो सङ्कल्प हजुरको सिद्धि अवश्य पनि हुने नै छ, श्रद्धा विश्वास भावका साथमा। अब यी 7वटा दिनहरूमा हामीले कथा प्रसङ्ग अमृतहरूको पान गर्दै गर्दै हाम्रा जीवनका पनि 7 दिन हुन्छन्, ती 7 दिन सुध्रियो भने जीवन नै सुध्रिन्छ भन्ने शास्त्रको पनि यस्तै मान्यता प्रमाणहरूका कारणले गर्दा हामी सबैको बाणीले भगवानको गुणानुवाद गाइरहन पाऊँ, कर्म पनि प्रभुकै लागि भइरहन पाऊँ, अनि भगवानको सेवा गर्दै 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 उनैको कृपा, उनैको अहेतुकी कृपालाई प्राप्त गरेर जीवन धन्य बनाऊँ, यो यज्ञ सफल बनोस्। त्यसै गरी अमेरिकामा पनि यो कार्य भइरहेको छ, लगायत अन्य 11वटा देशहरूमा पनि यो कार्यहरू भइरहेको छ। भुटानी समाज धेरै कष्ट गरेर, मेहनत गरेर, उद्यम गरेर, धेरै ठक्करहरू खाएर यो ठाउँमा आएर जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँलाई हरियाली बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ। आफ्नो कर्मद्वारा, आफ्नो प्रेमद्वारा, आफ्नो वाणीद्वारा, आफ्नो व्यवहारद्वारा सबैको मन जित्ने भएकै कारणले होला आज 11, 12, 13 त्यो लगायत अन्य कतिपय देशमा हुनुहुन्छ। सबै ठाउँमा जहाँ जहाँ भुटानी समाज पुग्दछ त्यहाँ वाह वाह नै हुन्छ, किनभने जसको यहाँ वाह वाह छ उसको वहाँ पनि वाह वाह छ, र जसको वहाँ वाह वाह हुन्छ उसको यहाँ पनि वाह हुन्छ। सबैको राम्रो होस्, मङ्गल होस्, यही कामनाका साथ मेरो वाणीलाई पनि प्रभुका चरणमा समर्पित गर्छु। जय श्री कृष्ण, जय श्री राधे।
गुरुजनहरूले एकदम आशीर्वचन दिनुभयो र धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद र सम्पूर्ण भक्तजनहरूलाई नै धेरै धेरै आभार व्यक्त गर्दै अब हामी गन्तव्यतर्फ लाग्नेछौँ। जय श्री राधे।
हरि गोपाल बोलो। गोविन्द जय जय गोपाल जय जय। राधा रमन हरि गोविन्द जय जय। राधा रमन हरि गोविन्द जय जय।
गोविन्द जय जय बोलो गोपाल जय जय।
गोविन्द जय जय बोलो गोपाल जय जय।
नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरि मया सहितो हर।
बोली श्री सद्गुरुदेव भगवानको। यो बाटो छोडिदिनु, भित्र जानुहुन्छ गुरुदेव।
ॐ मङ्गलं
भगवान।
अब एउटा आचरणका कुरा चाहिँ मर्यादित हुनु पर्यो। त्योभन्दा अतिरिक्त जे छ त्यो हो, त्योभन्दा ज्यादाको त्यो केही पनि गर्नुपर्ने आवश्यकता हुँदैन। होइन, काहीँ काहीँ अब के हुन्छ भने घरमा मान्छे लक्स साबुनले नुहाए पनि यजमान कहाँ पुगेर डभले नुहाउँछु भन्छ क्या, होइन? अब त्यो खालको व्यवस्थालाई हजुरहरूले चिन्तनतिरै नल्याए हुन्छ, किनभने यो समाजसँग मैले जान्दादेखि जोडिया छु कि म। मेरा साथी गोविन्द स्वामीजीहरूसँग त अब एक घर परिवार भएर लामो समयसम्म त्यो कान्छी छोरीको विवाह हुनुभन्दा अगाडि यहाँ घरमा उसलाई मन नलागेर गएर मसँग बसेर एक वर्ष लगभग भागवत पढिदियो। महात्म्य लगभग तयार पुरा, अब बिर्सी के गरी होइन, महात्म्य पुरा लगाइसकेको।
ओके, हामी सबैजनाले बेलडाङ्गीवासीहरूले चाहिँ होइन, गुरुलाई हामीले ल्याइ पनि सकेको छौँ हाम्रो यहाँ कोठी घरमा, स्वयं यहाँ मम्मीको घरमा। र यस्तै गरी आजको गुरुलाई स्वागत गर्ने कार्यक्रम चाहिँ समाप्त भयो। र भिडियो कस्तो बन्यो, के बन्यो, प्रतिक्रिया दिन नबिर्सिनुहोला र मायाले कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ होइन। यो भन्दै चाहिँ जय राधे श्याम, राधे राधे, जय श्री सच्चिदानन्द कान्त भगवान की जय।